म दामोदर गौतम र मेरो वंश अत्रि वंश हो र आज यो मार्ग शुक्ल धान्य पूर्णिमा पनि भन्छन् यसलाई र गैडु पूर्णिमा पनि भन्छन्। र यसको चाहिँ नि हाम्रो प्राय अधिकांश खस आर्यहरूको चाहिँ नि आज प्राय दिवाली हुन्छ, त्यस्तै अन्य जात जातिको पनि आज दिवाली हुन्छ। तर हाम्रो चाहिँ अत्रि वंशको चाहिँ नि यो हाम्रो खास गरी यो हाम्रो सिउजोटार जुन स्तरमा छ, यो राजा प्रताप मल्लको जुन 22-24 राज्य थियो, राजा प्रताप मल्लको पालामा छत्री देउरालीबाट, हाम्रा छत्री देउरालीबाट हनुमान ढोकासम्म त्यो दरबारको पुरैतानी अथवा जजमानी गर्नुहुनेछ। र अनि त्यो छत्री देउरालीदेखि हनुमान ढोकासम्म आउन धेरै टाढा भयो भनेपछि अनि पहिले 1710, विक्रम सम्वत 1710मा चाहिँ नि के अरे 400 मुरी अथवा 400 रोपनी जग्गा दिएर यो हाम्रो गङ्गाधर जोशी अथवा गङ्गाधर शर्मा ज्योतिष भन्ने हाम्रो हुनुहुन्थ्यो, उहाँलाई चाहिँ झिकाएको रहेछ। र त्यसको ठिक 8 वर्षपछि फेरि 1718मा चाहिँ यहाँ उहाँलाई त्यो जग्गाले पुग्दैन भनेर कमसेकम यो त्यति बेलाको नेवारी भाषाअनुसार 360 वा मुरी फल्ने भने, किनभने 360 दिनको एक वर्ष हुने हुनाले एक वर्षलाई आफ्नो पुरेतलाई चाहिँ खाना लाउन पुग्ने चाहिँ जग्गा दिएर राख्न उचित हुन्छ भन्ने कुराको ताम्रपत्र, दुई पटकको ताम्रपत्र हाम्रो अहिले पनि अद्यावधिक हाम्रो उसमा छ र मैले त्यसलाई मेरो किताबमा पनि मेन्सन गरेको छु र त्यो प्रताप मल्लको पालामा छ भने यसलाई श्रीनिवास मल्ल र सिद्धि नरसिंह छोराको श्रीनिवास मल्लको दरबारमा पनि हाम्रो यो ऐतिहासिक वंशावलीहरूमा गङ्गाधर जोशी भनेर चाहिँ त्यहाँ पनि चाहिँ कता कता गाइड गरेको देखिन्छ। तर यसमा चाहिँ यो जुन हाम्रो अत्रि वंशमा यो हाम्रो जुन पूजा चल्दै आयो हाम्रो यो कुलायन पूजा र यसलाई पाञ्चायन पूजा पनि भनेर भनिन्छ। ऊ बेलामा अत्यन्तै विद्वान हुनुहुँदो रहेछ हाम्रो गङ्गाधर शर्मा भन्ने गौतम गोतामे। र हामी वास्तवमा त्यो उहाँले यो पञ्चमहाभूत भन्छ, जस्तो पृथ्वी जल तेज वायु आकाश, पृथ्वी जल तेज वायु आकाश चाहिँ यसलाई पञ्चमहाभूत भन्छ। त्यो पञ्चमहाभूतको शक्ति स्वरूप के हो त भनेर चाहिँ त्यो शक्ति स्वरूपको रूपमा अनि उहाँले चाहिँ यसलाई बराह भनेको नारायण, मस्टा भनेको शिव, मण्डली भनेको सूर्य, देवी भनेको दुर्गा र देउराली भनेको पृथ्वीको स्वरूप गणेश। यसरी पाँचै शक्तिको पूजाको चाहिँ नि सम्बन्धमा हाम्रो पुर्खाले यसलाई चाहिँ यसरी आजमाएको छ। र अनि हाम्रो तन्त्र विधिमा पनि यसलाई चाहिँ पूजा गर्ने हुनाले 64 योगिनी, जुन 64 कोठा हामीले 9 ठाडो 9 तेर्सो धर्सा मिलाएर त्यो 64 कोठा हामी त्यहाँ बनाउँछौँ। त्यो 64 कोठाभित्र 64 योगिनी र 64 योगेश्वर महादेवको आह्वान गरेर हामी त्यसको पूजा गर्छौँ। र यसमा चाहिँ नि यो 64 योगिनी 64 योगेश्वरको पूजा गर्दाखेरि चाहिँ यो तन्त्र विधाले हुने गरिने हुनाले यसलाई चाहिँ तितेपातीको पूजा, तितेपातीको पुष्पमा तितेपाती चढाइन्छ। र त्यो तितेपातीको चढाउनु अर्थ के भने तन्त्र विधामा तितेपाती अत्यन्तै फेरि वैधानिक रूपले पनि यसको अत्यन्तै उत्तम मानिन्छ तितेपातीलाई। र तन्त्र विधामा पनि तितेपातीलाई वज्र पुष्प भनेर भनिन्छ। त्यस कारण त्यस्तो पुष्प चढाएर हाम्रो गङ्गाधर बाजेले यसलाई चाहिँ यसको अक्षुण्ण राखे। यसै गरी बराह मस्टा मण्डली देवी देउराली हाम्रो भने जस्तो कि मैले थाहा पाए अनुसारको यो गोताम थोकमा पनि हाम्रो गोतामीहरू हुनुहुन्थ्यो त्यहाँ मस्टा बराह मस्टा मण्डा देवी रुमाल, मस्टा मण्डा देवी रुमाल भनेर चारवटाको पूजा गर्ने गरेको छ भने पोखराका चाहिँ गोतामीहरूले चाहिँ बराह मस्टा रुमाल वंशपाल भनेर पाँचवटा यस्तो किसिमको चाहिँ नि पाँचवटा देवताको छवटा देवताको नाउँ गरेर यसरी राखेको हुन्छ। र अधिकांश अत्रि वंशको चाहिँ पूजा गर्दाखेरि चाहिँ नि यो शाकाहारी पूजा, वास्तवमा खिर बाबरहरू चढाएर पण्डित पकवान भन्छन्, सेलपुरी बाबरहरू चढाएर त्यो पूजा गर्ने चलन छ। र त्यो चलन हाम्रो यहाँ पनि अद्यावधिक छ। कहीँ कहीँ हाम्रो गोतामीहरू चाहिँ बलि दिएको पनि प्रथाहरू देखिन्छ, बलि दिएको प्रथा पनि देखिन्छ। त्यसैले हामी चाहिँ अत्रि वंश भएको हुनाले हाम्रो अत्रि र अनसुया अत्यन्तै हाम्रो संसारमा त्रिलोकमा अनसुया जस्तो पतिव्रता स्त्री नारी न भूतो न भविष्यति त्यति बेलाको सत्ययुगमा पनि थिएन र अहिले पनि छैन भनेर त्यो कथाशास्त्र पुराणमा आदि त्यहाँनिर वंशमा वर्णन छ। त्यसैले हामी अत्रि र अनसुयाका वंश हौँ। र यसमा चाहिँ नि पछि गएर यसको ऋग्वेदको पाँचौँ मण्डलमा अत्रि आत्रेय वंश भनेर चाहिँ त्यसलाई चाहिँ मण्डल भनेर लेखिएको छ। र त्यसलाई त्यसमा पनि हामीले हाम्रो पुर्खाले हाम्रो वंशले त्यसलाई हेरे हुन्छ।
त्यस्तो किसिमको हाम्रो यो पूजा खण्ड हो। र यसलाई चाहिँ नि अब यो हाम्रो वंशले पूजा गर्दाखेरि चाहिँ अलिकति यहाँ व्यथिति अहिले पनि भइरहेको छ। जस्तो कि यो पूजा गर्दाखेरि अघिल्लो दिन शुद्ध खानुपर्छ, हविष्यान्न रहनुपर्छ, नङ काट्नुपर्छ, छरीदारी जम्मै कपाल काट्नुपर्छ। अनि त्यो नछुनी भएको श्रीमती छ भने त्यसले त्यो पूजामा बस्नुहुन्न, जुठो परेको घरले बस्नुहुन्न। अनि के भन्छ यो सुत्केरी हुने छ यदि कसैको श्रीमती हो भने 6 महिना नआएपछि त्यस्तोले नै बस्नुहुन्न। र टोटल यसको हविषान्न लसुन प्याज मध्य मांस रक्सी जाँड यस्तो आदि इत्यादि त्यस्तो केही नखानेले यसको पूजा विधिमा बस्न उत्तम मानिन्छ। र यो चाहिँ नि अलिकति अब कालखण्डले गर्दा यसको चाहिँ नि के अरे पछि आएर यो 5 पूजाको चाहिँ नि के अरे यो मैले रेकर्ड पनि होस् भनेर यो 5 पूजा किन गरेँ भन्ने कुरा त्यसै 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 जसले पनि गरे, भाल्टामा गरे, डाँडा गरे, पारीगाउँमा 8मा 7मा गर्छ, केही थाहा भएन। र यो वंश परम्परामा एउटा त्यो नित्य आफ्नो वंशले त्यो वंशकृति छोड्छ भन्ने कुरा मैले धेरै समय भेट्दै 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 जाँदाखेरि अनि यो किन हाम्रो 5 पूजा गरे, 5 पूजाको देवताको नाम के हो भनेर सोद्धाखेरि चाहिँ नि मैले हाम्रो स्वर्गीय ब्रह्मचारी पिताजी हुनुहुन्छ, उहाँ मेरो गुरु पनि हो, दीक्षा गुरु पनि हो उहाँ। अनि उहाँले अब के गर्ने तपाईँको अब राजा तपाईँको चाहिँ के अरे यो मस्टा मस्टा मण्डली मण्डली के के भन्छन् के के भन्छन्, खास हाम्रो देवताको नाम चाहिँ बराह मस्टा मण्डली देवी देउराली हो भनेर भन्नुभयो। अब मलाई त्यसको भेद खुल्यो, बराह मस्टा मण्डली देवी देउराली भयो। अब एउटा वंशले मात्रै भएर हुँदा भन्दाखेरि मैले भाल्टादेखि लिएर सबै ठाउँ जाँदै जाँदै गर्दा अनि 8 नम्बरमा अहिले जो अध्यापक उहाँ पनि जीवितै हुनुहुन्छ, भीमसेन दाई। भीमसेन दाईले पनि आओ तपाईँको ए के के भन्छ के के भन्छन्, देवताको नामै जान्दैन गोतामीहरूले के गर्ने, खास देवताको नाम चाहिँ बराह मस्टा मण्डली देवी देउराली हो भनेर भनिसकेपछि अनि मैले अब त्यो मस्टा बराह भनेको के हो, मस्टा भनेको के हो, देवी भनेको के हो, मण्डली भनेको के हो र देउराली भनेको के हो भनेर त्यसको रिसर्च गरेँ। ठुलो वेदमा गएँ, कथा पुराणमा गएँ, शास्त्रमा जाँदाखेरि बराह भनेको नारायणको रूप हो, जसले चाहिँ यो हाम्रो चारै वेदलाई हिरण्याक्षले चाहिँ लिएर के अरे पृथ्वी जलातल जलमग्न गराउँदाखेरि त्यसलाई बराह रूप लिएर गएर नारायणले चाहिँ नि त्यो पृथ्वीलाई उठाएर ल्याएर उद्धार गरेको हुनाले बराह भनेर नारायणलाई हामीले हाम्रो पुर्खाले मान्नुभएको रहेछ। मस्टा भनेको अष्ट, हाम्रो शिवको नाम चाहिँ अष्ट हुन्छ, अष्ट भन्छ। अष्ट नाउँले शिवलाई विख्यात मानिन्छ।
मिल्छ भने एकचोटि सबैलाई त्यो मान्छेहरू जो जो पठाने उनीहरूलाई एकचोटि पछाडि ल्याएर राखौँ।
शिवको नाउँले अष्ट भनेर विख्यात मानिन्छ। त्यसमा चाहिँ नि अष्टको ठाउँमा मष्ट पनि, मष्ट अष्ट भनेको एउटै हो। त्यस कारणले यो शिवलाई चाहिँ नि बराह मष्टा मण्डली देवी देउराली भएर यसरी लिएको शिवको नाममा मष्ट भयो। र अनि मण्डली भनेको चाहिँ हामीले हाम्रो शब्दकोशमा, संस्कृतिमा, हिन्दीमा, हाम्रो नेपाली शब्दकोशमा हामीले मण्डली भने के भएर हेऱ्यौँ भने त्यो सूर्यको भागलाई, सूर्य मण्डलीलाई मण्डली भन्छन्। त्यस कारणले त्यो सूर्यको भागलाई लिएको रहेछ। अनि बराह मष्टा मण्डली देवी भनेको शक्तिको रूप, जुन वायुको रूप हो, त्यस कारणले त्यो देवीलाई लिएको रहेछ। अनि देउराली।